भनेको कृपा कसरी हुन्छ खासमा? कृपा कृपा भन्नुहुन्छ होइन, कृपा चाहिँ कसरी हुँदो रहेछ?
हजुर, एकदम राम्रो कुरा सोध्नुभयो। कृपा कसरी हुन्छ भन्दाखेरि कृपा अनुभवले हुन्छ। कृपा जब तपाईँ चेतनाको मार्गमा हिँड्नुहुन्छ, साधनाको मार्गमा हिँड्नुहुन्छ, तपाईँले चाहिँ त्यो चिजलाई साक्षात्कार गर्नुहुन्छ र अनुभवले तपाईँले त्यो कृपा थाहा पाउनुहुन्छ। म तपाईँको सामु यो तपाईँको एकदमै सबैले रुचाएको सोमा आएर बोल्दैछु, यस पछाडि पनि माताको कृपा, म चाहिँ त्यो मान्छु। त्यो भनेको चेतनाले बुझिने कुराहरू हो।
कर्म बढी हाबी हुन्छ होइन र खासमा?
गर्नुपर्ने चाहिँ कर्मै हो, गर्नुपर्ने कर्मै हो। तर म ज्योतिषी भएको हिसाबले कर्म गर्नुपर्छ भन्यो भने ज्योतिषीको के काम भन्ने त हुन्छ नि। यहाँ म देख्छु आम सेवाग्राही दर्शकहरू पनि हुनुहुन्छ, कति भाग्य खोज्न जानुहुन्छ क्या होइन, भनेको चाहिँ सुरेश गुरुले धेरै भनिदिनुहुन्छ कि अथवा एबिसिडी गुरुले धेरै भनिदिनुहुन्छ कि भाग्यलाई। तर उहाँहरूसँग मेरो विनम्र अनुरोध क्या, भाग्य खोजेर चाहिँ भेट्नै भेटिन्न होइन, त्यसको लागि कर्म गर्नै पर्छ। तर कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि के कर्म गर्ने, कहिले गर्ने, कसरी गर्ने, के चाहिँ हो त, तपाईँ के का लागि चाहिँ यो धरतीमा चाहिँ मनुष्य रूपमा जन्मिनुभयो भन्ने बुझ्नको लागि चाहिँ ज्योतिषीलाई भेट्नुपर्छ, ज्योतिष शास्त्रको आधारमा टेक्नुपर्छ। तर फेरि त्यो भन्दै गर्दाखेरि पनि ज्योतिष त्यति माथि भन्ने कुरा पनि आउँछ, भगवान् ज्योतिष अथवा ज्योतिषी चाहिँ भगवान् भन्ने कुरा पनि आउँछ।
भगवान ज्योतिष।
त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यसको लागि ग्रहलाई बुझ्नुपर्छ होइन, त्यसका लागि तपाईँले समयलाई बुझ्नुपर्छ, त्यसका लागि तपाईँले काललाई बुझ्नुपर्छ। जब यो बुझ्नुहुन्छ नि त्यसपछि त हो रहेछ ज्योतिष त भगवान् होइन ज्योतिषी त, तर ज्योतिष शास्त्र त कतै न कतै भगवान्सँग साक्षात्कार गराउने चेतनाको मार्ग रहेछ, भाग्य देखाउने र कर्मलाई सफल बनाउने एउटा दिशा रहेछ भन्ने चाहिँ बुझिन्छ।
ज्योतिषहरू भगवानसँग साक्षात्कार गराउने माध्यम हो भन्नुभयो हजुरले।
भगवान्को मार्ग हुन्छ, त्यो मार्गमा जानको लागि स्वयंको चेतना खोल्नुपर्छ। त्यहाँ बौद्धिकताले कहिलेकाहीँ साथ नदिन सक्छ, चेतना एकाग्रताबाट आउँछ। तपाईँ जुनसुकै काम गर्नुहोस्, तपाईँ ज्योतिषी बन्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्, तपाईँ खेलकुद खेल्नुहोस्, तपाईँ कलाकारिता गर्नुहोस्, तर त्यसका लागि चाहिँ ज्योतिषीले नवग्रहलाई हेरेर तपाईँलाई एउटा चेतनाको मार्गमा जानुहोस् र अगाडि बढ्नुहोस् भनेर मार्ग निर्देशन दिने काम चाहिँ गर्छ,
ज्योतिषीले त्यो मार्गनिर्देशन दिने काम गर्छ
काम गर्छ। भाग्य बदल्ने त छैन नि त उसँग, त्यो पर्मिसनै छैन।
छैन? त्यसको लागि मार्गनिर्देशन गरेपछि हिँड्ने काम, कर्म गर्ने काम चाहिँ व्यक्तिले गर्नु पर्यो होइन?
हजुर, आम सेवाग्राहीको व्यक्तिको, हजुर त्यो चाहिँ हो मेन कुरा।
अब तपाईँले अघि कृपाले भन्नुभयो, मैले कर्मले भने, अब कर्म पनि छ कृपा पनि छ, कुन ठुलो?
त्यो जोसँग कृपा छ नि त्यसले सही कर्म गर्न सक्छ। भनेपछि के हो भने नि, यहाँ हेर्दाखेरि अचम्म लाग्छ कि के हो यो त कुरै कुराको हुन्छ नि, जाल जस्तो लाग्छ, तर जाल होइन।
जाल।
मतलब जब हामीले हाम्रो अन्तरात्मालाई, हाम्रो चेतनालाई चिन्छौँ नि, भनेको चाहिँ म आदित्य सुरेश राज गिरी भनेर तपाईँको सोमा आज यसरी किन प्रस्तुत हुन पाएँ त भन्दाखेरि मैले मेरो गुणलाई चिनेँ नि त। गुणलाई नचिनेको भए त म अब गुण पनि हाबी हुन सक्थ्यो होला होइन, तपाईँमा ममा होइन, त्यो अवगुण हाबी भएको भए आज म नचिनिन पनि सक्थेँ होला।
तपाईँमा
भनेको चाहिँ कृपाको कुरा गर्दै गर्दाखेरि कृपाले कर्म खुलाउँछ
कृपाले कर्म खुलाउँछ
र कृपा भगवान् भन्छौँ हामी, त्यो भगवान् भन्दा पनि स्वयंको ऊर्जाभित्र, किनभने पुरा ब्रह्माण्ड त हामीभित्रै छ नि त होइन।
छ,
तपाईँ जुन भगवान् खोज्नुहुन्छ यहीँभित्र हो होइन। तपाईँ भित्र चाहिँ छोडेर बाहिर खोजेर भौतारेर चाहिँ पाउने कुरामा चाहिँ परिस्थितिले साथ दिएर तर मनस्थितिले साथ दिँदैन, त्यो कुरा हो मेरो
साथ दिँदैन। भगवान खोज्न मन्दिर गएर हुँदैन, त्यो माध्यम हुनसक्छ मन्दिर चाहिँ फेरि।
होइन। जब आफूभित्रको भगवान् चिनिन थाल्छ नि, त्यसले त्यसपछि मन्दिरको भाव बुझ्न थाल्छ नि। जस्तो तपाईँ बिना भाव र बिना चेतना मन्दिर जानुहोस् होइन, तपाईँ साधनाको मार्गमा जानुहोस्, ध्यानको मार्गमा जानुहोस्, एकाग्रतै हुन्न। एकाग्रता हामीबाट सुरु गर्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ।
आफैबाट सुरु गर्नु पर्यो।
एकाग्रताले चेतना खुलाउँछ र चेतनाले तपाईँलाई नवग्रहभन्दा माथि, यो ब्रह्माण्डभन्दा माथि त्यो ऊर्जा, त्यो परम ऊर्जा, अब त्यसलाई भगवान् भन्नुहोस्, त्यसलाई तपाईँ अब त्यो कुनै शक्ति भन्नुहोस्, त्यसलाई आत्मा भन्नुहोस् होइन, जे भन्न पनि मिल्यो, त्योसँग साक्षात्कार गर्नुहुन्छ र तपाईँ तपाईँको विधामा, तपाईँको फिल्डमा चाहिँ एउटा एकदम अब्बल हुन्छ नि, एकदमै उच्च कोटिको भएर चाहिँ, जस्तै हजुरले सो चलाउनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँको धर्म के हो, यो सोलाई जसरी पनि राम्रो बनाऊ, होइन, त्यो तपाईँको धर्म। म एउटा ज्योतिषी हुँ, मेरो धर्म भनेको ज्योतिषीय आधार भनेको, ज्योतिषीय आधार भनेको ज्योतिष शास्त्र, ज्योतिषका पनि विभिन्न छन् नि त शास्त्रहरू, त्यो शास्त्रमा टेकेर कतै न कतै धर्मसँग आत्मसात गर्दै होइन, आम सेवाग्राही जो चाहिँ अब ज्योतिषसँग साक्षात्कार गर्न आइपुग्नुहुन्छ उहाँहरूको मनस्थितिलाई दखल नपर्ने गरी भनेको हाउबुझी नदेखाइकन होइन, हाउबुझी नदेखाइकन उहाँको मनस्थितिलाई बुझेर परिस्थितिलाई बुझेर चाहिँ नवग्रहले के भनेको छ, वर्तमान परिस्थितिमा उहाँ के गर्दै हुनुहुन्छ र आउने दिनमा चाहिँ उहाँलाई के गराउनुपर्छ भन्ने खालको एउटा चाहिँ उहाँले हेराउनु भएको ब्लु प्रिन्टलाई चाहिँ पढेर चाहिँ मार्गनिर्देशन गरिदिने काम म जस्तो ज्योतिषीको हो, त्यो चाहिँ हो,
बुझाइदिने। ओके। र कृपा पाउनको लागि, प्राप्त गर्नको लागि, जस्तो तपाईँलाई देवीको कृपा छ, माताको कृपा छ, त्यो मान्नुहुन्छ, त्यही त तपाईँले त्यो मान्नुहुन्छ।
म मान्छु त्यो कुरा। हजुर
अब मलाई पनि कसैको कृपा होस् भन्ने त अभियसली मैले चाहन्छु नि त।
हजुर
जस्तो मलाई पनि देवीको कृपा होस्, देवताको कृपा होस्, शिवको कृपा होस् भनौँला होइन।
हजुर
त्यो कृपा प्राप्त गर्नको लागि चाहिँ के गर्ने त?
हजुर। कृपा प्राप्त गर्नलाई सबैभन्दा पहिला त कर्म गर्ने, तर कस्तो कर्म भन्दा एकाग्रता सहितको।
सत्कर्म
तपाईँको सत्कर्म पनि हो, तर तपाईँको लगाव केमा छ? तपाईँ मिडियाकर्मी हुनुहुन्छ, सो गरिराख्नु भएको छ भनेपछि तपाईँको सत्कर्म भनेको तपाईँको मानसिक हिसाबमा, आर्थिक हिसाबमा, शारीरिक हिसाबमा चाहिँ अरू क्षेत्रमा भन्दा यो क्षेत्रमा चाहिँ तपाईँको दिल ज्यान बेसी हुनु पर्यो। त्यो चाहिँ तपाईँको चेतनाले यता लगिसकेपछि तपाईँलाई चाहिँ कृपा हुन्छ। त्यो कृपालाई चाहिँ हजुरले माता मान्नुहोस् होइन, पिता मान्नुहोस् होइन, कुनै ऊर्जा मान्नुहोस्, त्यो कुरा हो
भनेको त सबैभन्दा ठुलो चाहिँ कर्म नै रहेछ,
सबैभन्दा ठुलो कर्म नै। तर त्यो कर्म जुन कर्म चाहिँ तपाईँले जन्मजातै लिएर आएको हुन्छ।
गर्नुपर्छ।
अब यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि मान्छेले 10 वर्ष मेहनत गरेर डिप्लोमा र होइन बिई एमई गरेर इन्जिनियरिङ गर्छ, अन्तमा उसले व्यापार क्षेत्रमा गयो भने त उसले आफ्नो कर्म नबुझेको रहेछ नि त होइन।
ए
भोलि त उसले चाहिँ कुनै वस्तुको व्यापार गर्यो, कुनै सेवाको व्यापार गर्यो भने त कतै न कतै उसको ज्ञान मार्गले चाहिँ, उसको चेतना मार्गले चाहिँ उसले गर्नुपर्ने परिस्थिति के थियो त्यो नबुझेको र भइदिएको फरक चाहिँ देखियो नि त होइन। त्यसको लागि चाहिँ त्यही कर्म गर्नु पर्यो जुन कर्मले चाहिँ उसलाई ऊ जन्मिँदाखेरीलाई साथ दिएको होस्। भनेको ज्योतिषी किन चाहिन्छ भन्दाखेरि तपाईँले के हेरेर आउनु भएको छ, ज्योतिषले बनाइदिने होइन, तपाईँले के हेरेर आउनु भएको छ, के कहाँबाट आउँछ भन्ने कुरा चाहिँ के तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँ कुन कुलमा जन्मिनुभयो, कुन वंशमा जन्मिनुभयो, तपाईँको लग्न के छ, तपाईँको पञ्चमेश के छ, तपाईँको नवमेश के छ, र त्यसले तपाईँलाई कुनतिर भनेको कर्म होइन, दशम घर कुनतिर चाहिँ तपाईँलाई जाऊ है भनिरहेछ।
के कर्म गर्ने?
नवग्रहले त के गर्छ त भन्दा दिशा देखाउने काम गर्छ। जस्तै तपाईँले यसलाई अझै सजिलो तरिकाले बुझ्दाखेरि हाइवेमा त तपाईँ हिँड्नु भएको छ पक्कै होइन, हिँड्दै गर्दाखेरि काहीँ टर्निङको साइन देख्नुहुन्छ, काहीँ अलिकति साँघुरो बाटो, काहीँ अलिक भिड ढुङ्गाहरू खस्न सक्छ, काहीँ तिनवटा बाटो जोडिएको त्यो ऊहरू छ, त्यो खालको देख्नुहुन्छ नि। त्यो साइनले हामीलाई के गर्छ त भन्दाखेरि हामीलाई अलिकति बेसी चनाको बनाउँछ र त्यो साइन हेरेर हामीले के गर्छौँ त हाम्रो त्यो मनस्थिति अब के गर्ने भनेर हामी एक्सनलाई चाहिँ त्यो हाइवेको त्यो साइनसँग, त्यो चिन्हसँग मिल्दो बनाउँछौँ। भने जस्तै ज्योतिषी चाहिँ त्यो विधामा चाहिँ एकदमै उहाँ निपुण हुन्छन्, जसले चाहिँ तपाईँको ग्रहको अध्ययन गरेर त्यो बेलाको जन्मको समय, वर्तमान परिस्थिति र अबको 10 वर्षपछि फ्युचरकोमा चाहिँ के गर्दाखेरि यो मान्छेलाई चाहिँ जन्मिँदाखेरिको एउटा गुण भेट्छ।
राम्रो हुन्छ। ए
किन भन्दा म चाहिँ ज्योतिष शास्त्रभित्रको पनि त्यो ज्योतिषी हुँ। म यो आधारलाई मान्छु कि कोही पनि व्यक्तिको जन्म दुःख पाउनलाई भए हुँदैन, सुखै पाउनलाई हुन्छ। दुःख उसको गलत एक्सनले गर्दा हुन्छ,
दुःखलाई उसले निम्तो दिएको हुन्छ।
निम्तो दिएको हुन्छ।
ए
मैले एउटा याद गर्छु, मैले कुनै एउटा सोमा भनेको थिएँ, हामीभित्रै स्वर्ग हुन्छ र हामीभित्रै नर्क हुन्छ। निम्ताउने कसलाई? तपाईँको मनस्थितिले तयार गरेको परिस्थितिबाट हुन्छ। भनेपछि हामीले एकदमै सकारात्मक परिस्थितिहरू मात्र आउन दिनु पर्यो। त्यसका लागि सदैव सकारात्मक सोच मनस्थिति राख्नु पर्यो। त्यो नै सबैभन्दा ठुलो ज्योतिष विज्ञान होइन, अथवा तपाईँको साधना, तप, जप, मन्त्र, यन्त्र हो।
यिनीहरू नै हो,
त्यो नै हो मेन चाहिँ छ।
यिनीहरू बाहेक छैन।
तर जसले यो बुझ्दैन नि, जसले यो अघि मैले भनेका कुराहरू बुझ्दैन, त्यसले साँच्चीकै यन्त्रमा गएर के गर्ने, मन्त्रमा गएर के गर्ने, साधनामा गएर के गर्ने?
के छ त? बुझ्दैन।
जसले आफ्नो मनस्थितिलाई कन्ट्रोल गर्न सक्दैन होइन, परिस्थितिलाई बुझ्न सक्दैन, त्यसले साधना पथमा हिँडेर चाहिँ कुनै इनर्जीसँग साक्षात्कार गर्छु भन्दा त त्यो त उसको धैर्यताले नदेला नि, होइन र? त्यो हो नि त मेन कुरा। आम दर्शकले पनि सबैभन्दा ठुलो कुरा चाहिँ सबै समस्याको पछाडि भनेको आज, हिजो, अस्ति र भोलिका दिनमा हामीले सोच्ने मनस्थिति र परिस्थितिकै हात हुन्छ। त्यही भएर चाहिँ म त सबैसँग विनम्र अनुरोध के गर्छु भने सकारात्मक सोच्छौँ, नकारात्मक रोकौँ।
नकारात्मकतालाई रोकौँ।
रोकौँ।